नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालले यो देशको लागि केही गर्नुपर्छ भन्दै सार्वजनिक कार्यक्रम मार्फत जनतालाई आह्वान गरिराखेका छन्।
एउटा सचिव, एउटा उपसचिव, एउटा शाखा अधिकृत र त बाहिर एउटा चोरी गरेर हिँड्ने बिचरा खान नपाएर हिँड्ने पकेटमारी गर्नेलाई जेल हाल्ने, मनपर्ने गर्दै हिँड्ने पूर्व हुँ प्रधानमन्त्री हुँ भन्दैलाई छोड्ने, यो छोड्न पाइन्न हुन्न भनेर फाइल खोल्ने म हो। कुन अहिलेको गृहमन्त्रीले फाइल खोलेर खोल्छु रे भन्छ, कति दिन बस्नुपर्ने हो फाइल खोल्नु? के हो फाइल खोल्ने भने?
यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद तोकेको विधेयक संसदमा पेश गरेपछि नेपाली जनता आन्दोलित भएका छन्। यदि उक्त विधेयक पास भयो भने यो देशमा अरबौं खरबौं भ्रष्टाचार गर्नेहरूले पनि कानुनी रूपमा छुटकारा पाउनेवाला छन्। यसको मतलब कसैले भ्रष्टाचार गरेको 5 वर्ष पुग्यो भने त्यसलाई मुद्दा नै चल्नेवाला छैन।
फटाफट मान्छेहरू एक्सिडेन्ट भएर मरिरहेको छ, कसो कारणले भएको छ? बाटो छैन, भएको ड्राइभर राम्रोसँग छैन, लाइसेन्समा पैसा खाएर लाइसेन्सहरू दिएछ, जाँच पास गरेको छ, गाडी ठिक छैन, हुँदाहुँदै जाँच पास गर्ने एयरपोर्टमा हवाईजहाजहरू ऊहरू क्र्यास भएको भइछ।
दर्शक पनि यति बेला उक्त विधेयकको विरुद्धमा नेपाली जनता सडकमा निस्केका छन्। तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा लेख्नुहोला। साथै उक्त विधेयकको विरुद्धमा तपाईँ हो भने अवश्य पनि यो भिडियो सेयर गर्नुहोला। साथै जुनतारा खबरलाई लाइक र फलो गर्न नभुल्नुहोला।
अब पनि हामी रहँदै गर्दा यो समाजलाई र यो राष्ट्रहरूलाई बाहिरबाट आउने नचाहिने किसिमका इन्टरभेन्सनहरू सुनिन्छ, जुन कुरा सुन्नै सकिन्न, हेर्न त परै जाओस्, यस्ता कुराहरू रोक्नका लागि नि तपाईँ हामी अगाडि बढ्न जरुरी छ। सुरक्षा निकायहरूले बकाइदा साथ भिड्न सक्छ। छोड्नुहोस् यो लुते बोलीहरू, के काँपेर हिँडिरहेको छौ? आफ्नो देशको इन्ट्रेस्टलाई पुरा गर्न सोभरेन नेसन हो नि। हामी पनि खालि बाहिर बसेर यो कुरै भएन, यो मान्छे भएन, यो नेतै भएन, कामै भएन। एउटा मान्छे चाहियो, को चाहियो हेर्नुहोस्, आफै छान्नुहोस्, कसरी गर्नु पनि कसरी गर्नुहोस्। जो जो संस्थाहरू त्यही नै शरणार्थी नक्कलै बनाउने यहाँ उद्धत छन्, अनि तपाईँ हामीलाई गन्छन्, अनि यिनीहरूलाई जय नेपाल सलाम गर्दै तपाईँ हामी हिँडिरहने, अनि आफ्नै मान्छेलाई केही भयो भने चाहिँ एकबद्धता हुन तपाईँ हामी डराउने। अब यो कुरा अन्त्य गर्नु पर्यो। अब लागौँ यही कुरा आह्वान गर्दै जनतालाई गर्नुपर्ने काम नछोडेर आफ्नो भेस्टेड इन्ट्रेस्टमा लगेर आफ्नो ग्रुपलाई लगेर खुवाउनु पर्यो भने त अनि पुग्दैन नि त बजेट। तर यही बजेटको सदुपयोग भएको हामीले गराउँछौँ, कसैलाई पनि भ्रष्ट भएर बस्न दिँदैनौँ। हुन्छ भने तत्काल फालिदिन्छु, फालिदिएको पनि छु। तपाईँले भन्नु होला हो यस्तो चाहिन्छ, चाहिन्छ त, टेर्दै नटेर्ने, मन पर्दै गर्दै हिँड्ने, नेक्सस बनाउने, सिन्डिकेट बनाउने, ठुला ठुला कुरा गर्ने, हाकिम र मन्त्री चिनेको छु भन्दै हिँड्नेहरूलाई तह पनि लाउनुपर्छ। तपाईँले अहिले भन्नु होला मलाई त त्यो आँट छ, यो तपाईँहरू सबैमा आँट हुनुपर्छ, तर त्यसको नेतृत्व गरेर सङ्गठनात्मक रूपले अगाडि बढ्नुपर्छ, अनि बलियो भइन्छ। त्यसकारण यी सबै भावनाहरूको रूपमा तपाईँले ग्रहण गर्नुहुनेछ, गर्नुभएको छ। तपाईँहरूकै भावना मैले भनेको हुँ, जुन कुरा मलाई नि लागिरहेछ र हामी यो मानेमा तयार छौँ। हाम्रो यो जनशक्ति यो देशको तपाईँको राष्ट्रिय उसमा कहाँ छ पहिचानको रूपमा? मैले त अमेरिकादेखि बेलायतदेखि बाहिर ट्रेनिङ गर्दै गर्दा त्यहाँ भएका पूर्व सुरक्षाकर्मीहरूले एकाडेमीहरू खोलेका छन्। त्यहाँ एकाडेमीमा गर्दा बाहिर विदेशका सम्पूर्ण सुरक्षा निकायका जाँदा उनीहरूले ट्रेनिङहरू गराउँछन्। हाम्रा आर्मी पुलिसहरू यत्रो हामीले सिकेर आएका दसौँ पन्ध्रौँ बिसौँवटा कोर्सेसहरू गऱ्यौँ, विदेशहरूमा फर्स्ट पनि भयौँ, अरूलाई देखायौँ पनि, तर यहाँ चाहिँ देखाउन सकिएन। यहाँका सरकारलाई, यहाँको राज्य संयन्त्रलाई हामीले देखाउन सकिएन, किन हामी त कोही होइन। तर कोही होइनौँ होइन, कोही हौँ भनेर अब अगाडि बढ्नु छ। त्यसकारण आज म यो जीवनको अत्यन्तै ऊर्जाशील ऊर्जावान समय जुन हामीले यो देश, यो राष्ट्र, यो नागरिकका लागि हामीले अर्पण गऱ्यौँ, अब पनि हामी रहँदै गर्दा यो समाजलाई र यो राष्ट्रहरूलाई बाहिरबाट आउने नचाहिने किसिमका इन्टरभेन्सनहरू सुनिन्छ, जुन कुरा सुन्नै सकिन्न, हेर्न त परै जाओस्, यस्ता कुराहरू रोक्नका लागि नि तपाईँ हामी अगाडि बढ्न जरुरी छ। के छ अहिलेको समस्या?
अहिलेको समस्या रिसोर्सेसको समस्या हो वर्ल्ड वाइड। कहाँ अफ्रिकामा के भयो, कहाँ के भयो भन्ने विषयहरू त्यहाँ हो। छोडिदिनुहोस्, नेपाल त्यत्रो पहिलेदेखि गौरवमय इतिहास कायम गरेको यही सेना, यही पहिलाकादेखिका हाम्रा सुरक्षा निकायहरूले बकाइदा साथ भिड्न सक्छ। छोड्नुहोस् यो लुते बोलीहरू, के काँपेर हिँडिरहेको छौ? आफ्नो देशको इन्ट्रेस्टलाई पुरा गर्न सोभरेन नेसन हो नि। हाम्रा कन्सर्नहरू राख्नका लागि के को अरूको चाहिँ गर्नु पर्यो? उसको कन्सर्न के हो, हाम्रो कन्सर्न के हो, दुवैको कन्सर्न फुलफिल गर्ने गरेर जानु पर्यो। त्यहाँ कुनै स्वाभिमान गिर्नु भएन। सार्वभौम नागरिकले आफ्नो अस्तित्व र आफ्नो अधिकारहरू त्यहाँ वञ्चित हुनु भएन। बस यो काम गर्नलाई हामी सक्छौँ। एउटा रहेछ क्या अलिकति गलत कुरोहरू, यिनीहरू त बन्दुक बोकेका मात्रै यहाँ आउँदैन, बन्दुक बोक्नेले हान्नेले पनि यो लगाउनु पर्छ। महोदय, यी मन्त्रीहरूलाई भनिदिनुहोस्, यी मन्त्रीहरू छन् नि, यी त बोकेका मात्रै हुनु भन्छन् रहेछ। तपाईँ हाम्रो कता पिएसओ गयो, पिएसओ त सुरक्षा गर्न पो खटिया, चाकडी गर्न खटिया र अब त्यो चाकडी जसले गर्यो त्यही भएर त यहाँ दशा भइरहेछ। सुरक्षामा लाग्नुहोस् न, के को परिवारले के भन्यो, कता के भन्यो भन्दै कुदिरहेछ। म त त्यतिखेर पनि भन्थेँ, अहिले मात्रै यो रिटायर्ड भएर भने होइन। हरेक मन्त्रीज्यूले भन्दा के गर्नुपर्छ आइसा भन्नु के ए आइजी भन्दै कुदिरहने हो र? यत्रो सङ्गठनको नेतृत्व गरे। त्यो मात्र होइन, सबै कुरालाई मैले भन्दैछु, हामीलाई अब एउटा ऊर्जा अरूबाट पनि प्राप्त भएको छ। तपाईँहरू भारतमा बसेर, सिङ्गापुरमा बसेर, बाहिर बसेर जुन अनुभवहरू तपाईँहरूको छ, यहाँ लगानी गर्नुहोस्, यहाँ ल्याउनुहोस्। तपाईँहरूलाई पनि एउटा मनमा छ यो देशलाई केही गर्न पायौँ, किन हिजो बाध्यतावश तपाईँहरू विदेशी परेको हो त हामीले बुझ्छौँ। यहाँ केही छैन त के गर्ने? अहिलेका हाम्रा नानीबानी केटाकेटीहरू के गर्ने? न कुनै रोजगारी छ, न कुनै शिक्षा राम्रो छ, न यहाँ कुनै माहौल छ जहाँ चाहिँ व्यथिति छ, जसका टाउके छन्, जो मिलेका छन् उनीहरूले मात्र लाने अवस्था छ त अनि गर्छन् के विदेश नविदेशी र? यो परिस्थितिमा जुन तपाईँको बाध्यताको एउटा चाहिँ परिस्थितिमा तपाईँहरू हुनुहुन्छ, अब हामी सँगै बसेर ऐक्यबद्ध भएर यो देशलाई, यो राष्ट्रलाई, यो मातृभूमिलाई जुरुक्क एकपल्ट चाहिँ उचाउने अभिभारा पनि आएको छ, समय पनि आएको छ। यी कुराहरू तपाईँहरूसँग राख्दै हरेक समय तपाईँहरूको साथमा रहनेछु। म जहाँ भए पनि भावना, अघि भन्नुभयो भावनात्मक रूपमा जहाँ भए पनि टेलिफोन गरेर आउनुपर्ने हो, अब जानुपर्ने ठाउँमा म आफै पनि जानुपर्ने कुराहरूमा लाग्छु। तर तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँ हामी पनि खालि बाहिर बसेर यी कुरै भएन, यो मान्छे भएन, यो नेतै भएन, कामै भएन। एउटा मान्छे चाहियो, को चाहियो हेर्नुहोस्, आफै छान्नुहोस्, भोटिङ गर्नुहोस्, अब अध्ययन गर्नुहोस् उसको विगतहरू, ट्र्याक रेकर्ड हेर्नुहोस्। ए अर्काले भने भरमा दौड्ने होइन। यहाँ त तपाईँलाई पूर्व प्रधानमन्त्रीहरू त मेरै पनि विरोधमा निवेदन लिएर गए, जाहेरी लिएर। मैले भने ललिता निवासको अनुसन्धान गरेर फाइल खोल्ने मान्छे म हुँ, कसले फाइल खोल्यो? त्यस्ता सरकारी सम्पत्तिहरू उहाँ यहीँ हुनुहुन्छ अतिरिक्त महानिरीक्षक मभन्दा अगाडि, कसैले आँट गर्थेन। परे त परे, प्रधानमन्त्री गर्ने नाम परे, नचाहिने गर्नेका नाम परेका छन्। जो जो पर्छन् कारवाही गर्नुपर्छ। एउटा सचिव, एउटा उपसचिव, एउटा शाखा अधिकृत र त बाहिर एउटा चोरी गरेर हिँड्ने बिचरा खाना नपाएर हिँड्ने पकेटमारी गर्नेलाई जेल हाल्ने, मनपर्ने गरेर हिँड्ने पूर्व हुँ प्रधानमन्त्री हुँ भन्दैलाई छोड्ने, यो छोड्न पाइन्न हुन्न भनेर फाइल खोल्ने म हो। कुन अहिलेको गृहमन्त्रीले फाइल खोलेर खोल्छु रे भन्छ, कति दिन बस्नुपर्ने हो फाइल खोल्नु? के हो फाइल खोल्ने भने? फाइल खोल्ने भनेको सम्बन्धित निकायले गएर मुद्दा दर्ता गर्ने। फौजदारी अपराधको छ भने संहिताले के भनेको छ 74ले, नेपाल प्रहरीको अनुसूची 1 भित्रका मुद्दाहरू नेपाल प्रहरीले जाहेरी दरखास्त लिन्छ, 10 नम्बर डायरीमा दर्ता भएपछि फाइल खुल्यो। फाइल खुल्ने त त्यहाँ हो, यहाँ त मन्त्री फाइल खोले भन्दैछन्, त्यही पनि लौ त लौ खोल्न त खोल्यो होला त भने कति दिन कुर्नुपर्ने अरे खोल्न त? बाहिर बस्दा डम्फु बजाउने, भित्र गर्दा केही नगर्ने, जहिले पनि छदमबेसी हुने, जनता झुक्क्याउने। अब सुरक्षा निकाय चुप लाएर बस्दैन। यति कुरामा सहमत हुनुहुन्छ? धेरै छ नभनौँ।
यो तपाईँहरूको भावनाको कदर गर्दै मेरो आफ्नो भावना, मलाई कसैसँग केही पनि छैन। हिजो आएर भन्दै जाँदा भन्नुहुन्थ्यो होला आइजी हुन कता गयो कि डिआइजी, एसएसपी डिआइजी हुँदैमा त लैजानुहोस् भनेर हिँडेको मान्छे आइजी हुँदा कोसँग गरेर हिँड्नु पर्थ्यो र मलाई। यही हो मेरो इतिहास, छर्लङ्ग त्यही छ, त्यही बुझ्नुहोस्। त्यही चाहन्छु म पनि अहिलेको आइजीहरूसँग, हिजोको आइजी विगतका छन्, अब हुनेछ पनि त्यही हो। र मैले एउटा आह्वान गरेको छु पूर्व प्रधान सेनापतिज्यूदेखि सशस्त्र प्रहरी महानिरीक्षकदेखि, हिजोको अवस्थामा आफ्नो सङ्गठन चलाउने सन्दर्भमा सङ्गठनका आफ्ना केही न केही इन्ट्रेस्टहरू पक्कै पनि हुन्छ। सबै कुरा सरकारी रूपमा मिलाइदिएको पनि छैन यहाँ फेरि, किनभने को को चाकडी गर्न आयो भने दङ पर्ने भयो नि त। सशस्त्रको आइजी गए पनि दङ पर्यो, मलाई यो चाहियो हजुर भन्दै जाने भयो, अर्को पनि हजुर मलाई यो चाहियो भने यही अवस्था राखिरह्यो भने त कायदा भयो। म त्यो पक्षमा थिइनँ, स्पष्ट साथ गर्ने त्यही नै हो चाहेको, त्यही नै हो यो देश भन्छ। भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, यो सडक विभागमा गएका खाल्डोहरू सब पुर्नुपर्छ। फटाफट मान्छेहरू एक्सिडेन्ट भएर मरिरहेको छ, कसो कारणले भएको छ? बाटो छैन, भएको ड्राइभर राम्रोसँग छैन, लाइसेन्समा पैसा खाएर लाइसेन्सहरू दिएको छ, जाँच पास गरेको छ, गाडी ठिक छैन, हुँदाहुँदै जाँच पास गर्ने एयरपोर्टमा हवाई जहाजहरू ऊहरू क्र्यास भएको भइछ, कति पुराना जहाजहरू लिएर आएर साँठगाँठमा लिएर आएर यहाँ जनताको सबैको चाहिँ जीवजन चाहिँ लुटिरहेछ। यसै गएको छ, क्र्यास भएको छ, यसै बसहरू पल्टेका छन्। बाटो हेर्नुहोस् अवस्था, जन्मेदेखिको अहिलेसम्मको त एउटा तपाईँको हाइवे हेऱ्यो भने अहिले झन् विकराल छ। के हो यो? कहाँ छ बजेट? कहाँ गयो त्यो बजेट? मलाई तपाईँलाई अर्को कुरा यहाँ बनाइदिन्छु, देशको विकास हुन्छ, 3 वर्षमा काया पलट गर्न सकिन्छ, त्यसै कारण राजनीतिमा उत्रेको हुँ। यो पनि भने मैले। मलाई अहिले भन्दै गर्दा तपाईँहरूले नेपाल प्रहरीले सम्पूर्ण निकायहरू, सुरक्षा निकायहरू मात्र होइन, नेपाल सरकारका सरकारी कार्यालयहरूबाट 2 वर्ष मैले आइजी हुँदै गर्दा 2 वर्ष नै बेरुजु फर्सोटमा फर्सोट गरेर सर्वोत्कृष्ट भएर पुरस्कृत थाप्ने यही तपाईँको यही अग्रज, यही अनुज हो, यही अगाडि छ। तस्करहरू समात्यो, दुनियाँ भयो, 56% भन्दा बढी राजस्व असुल गर्यो नेपाल प्रहरीले भनेर यो ओपन बोर्डरतिर सबैतिर तागत लगाएर सबलाई ठेगान लाउँदै गर्दा देश चाहिँ कहाँ पुगेको थियो इज्जत। भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गर्दा देश 2 नम्बरभन्दा माथि पुगिसकेको थियो, भ्रष्टमा अलिक कम भएर सबैले गराउन सकिन्छ त। त्यसकारण यति भन्दै मलाई त अब धेरै नै कुरा भन्नु मन थियो, आइसा पनि धेरै फेरि भएछ के नेतातिर गएछ। अब नेता त नभई पनि भएन नि त, नेताका घर घरमा जानुभन्दा त अब नेता आफै यहाँ तपाईँ बन्नुहोस्, को बन्ने, नभए बनाउनुहोस् मलाई। अब मैले त सिधा भनेको थिएँ, अहिले आफै कुरा गर्न हो, आफै त हो नि, अब कसलाई खोज्दै हिँड्ने त? 3 वर्षमा बनाउँछु देश भनेर भनिरहेको छु त, खाता सहित दिन्छु। ल तपाईँ हामी सबैले त्योहरू राखौँ न, हाम्रा केटाकेटी नानी बाबुहरूलाई सबैलाई भनौँ न। ए रिस गर्नु पर्ने त केही पनि देश बनाउन नै उत्रेको हो, के का रिस गर्ने, कसलाई रिस गर्ने? अब अहिले लाज पनि लाग्छ होला र होइन, यही हिसाब उपरथिज्यू गुन्डाहरू चाहिँ मन्त्रीको झन्डा हालेर हिँड्छ, हेर त बिजोग। मन्त्री भाषणको यता यता यत्र तत्र भाषण कता कता हो, कहाँ ठोकिन्छ नि यतै आउँदा झन्डा हालेर त झन्डा झुकिएर हाल्दा गुन्डालाई पर्छ जस्तो लाग्छ। समस्या हेर्नुहोस् न, हिजो कोही कोही जागिर छोड्यो मेरो उसमा, त्यो गुन्डालाई तह लगाएर ए हतियार भएकोलाई हान भन्दा केही नभएकाहरू गएर मेरो बदमाई गर्न थाल्छ। त्यो आज त्यो पनि भन्ने मैले के का गुन्डा मन्त्री हुन्थ्यो र अहिले कोही त तपाईँ हामी मध्ये नि कोही नालायक यसो निस्किए क्या यस्तै, अनि कुरा ऊ गर्न नसक्ने अनि बाहिर गएर चाहिँ अनि न्याय भएन के भयो बुझ्नु, खुट्टा कमाउने चाहिने बेला अब अहिले सलाम गरेर बस्छ नि त्यही गुन्डालाई गर्नै परेछ त गरिरहेको छ। कता पिर्के सलामी भनेको छ, कता के भनेको छ, हेर त बिहान। खै मलाई त एकदम उ लाग्छ है, आज के के भयो तपाईँहरूको मिडियाका साथी नै हुनुहुन्छ, टोड्के मोड्के यताउता केही तोडमोड केही नगरिदिनुहोस्, जे भएको सबै कुरा नि राखिदिनुहोस् कृपया। म त तपाईँहरूको लागि पनि लडेको मान्छे, लोकतन्त्रको लागि, सबैको बेलामा यिनीहरू सबैको अधिकार हुनुपर्छ भनेर।
यो किन भनेको भने सम्पूर्ण हामी मिलेर एउटा बनाउन सकिन्छ, यो देशलाई समुन्नत बनाउन सकिन्छ, समृद्धको हाम्रो देश बनाउन सकिन्छ, तपाईँ हाम्रा सबै बाल केटाकेटीहरूलाई खुसी राख्न सकिन्छ। तपाईँ हामी गर्वका साथ मेरो देश, मेरो पासपोर्ट भनेर बाहिर जाँदा, घुम्न जाँदा होस् न, एउटाले पत्याउँदैन बाहिर। म 2011मा न्युयोर्कबाट म 2001 त्यहाँ 2 वर्ष म ग्लोबल कम्पिटेन्सीमा त्यहाँ गएँ। सरकारले टिका लाएर दिया होइन, फेरि यो सोध्नु होला फेरि सर्वेन्द्र त टिका होइन। त्यहाँ गएको 2 वर्ष न्युयोर्कबाट म त्यो साउथ सुडान, सुडान चाहिँ छुट्टिएर देश साउथ सुडान भन्ने भयो, भर्खरको देश भन्यो 2011। म त्यहीँ गएको थिएँ युएनको मिसन इस्ट्याब्लिस गर्न, वान अफ the members भएको थिएँ म त्यो कम्पोनेन्टको। डार्फोरमा गएर डार्फोरबाट त्यसपछि सुडान गएको थिएँ। तपाईँको त्यतिखेर मेजर साहबहरू 5-7 जना हुनुहुन्थ्यो, उहाँहरूको त एक्सटेन्सन पनि मैले त्यहाँ गराएको थिएँ। त्यहाँ मैले हेरेँ त्यो उनीहरूको भनौँ न 11 सालमा भएको देशको पासपोर्टभन्दा हाम्रो पासपोर्ट कमजोर छ, कसैले गन्दैन, कसैले गर्नु पनि कसरी गर्नुहोस्। जो जो संस्थाहरू त्यही नै शरणार्थी नक्कलै बनाउने यहाँ उद्धत छन्, अनि तपाईँ हामीलाई गन्छन्, अनि यिनीहरूलाई जय नेपाल सलाम गर्दै तपाईँ हामी हिँडिरहने, अनि आफ्नै मान्छेलाई केही भयो भने चाहिँ एकबद्धता हुन तपाईँ हामी डराउने। अब यो कुरा अन्त्य गर्नु पर्यो। अब लागौँ यही कुरा आह्वान गर्दै तपाईँहरूसँग आज जुन एउटा बोलाएर आतिथ्यता ग्रहण गरेर दुई शब्द हो कि चार शब्दै भयो होला सायद, दुई शब्द भन्ने बानी छ, यो शब्द पनि तपाईँहरूसँग राख्ने जुन अवसर दिनुभयो, जो जो आज सम्मानित हुनुभएको छ उहाँहरू सबैलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँ हामी यहाँ बसेका मान्छे अघि यहाँ भन्नुभएको थियो एकजनाले, यही साहब हो के अरे पूर्व, यहाँ बस्ने रहर मात्र होइन, अलिक ठुलै ठाउँमा बस्ने रहर हो। यहाँ बसेर त खालि के भने अब हामीलाई पनि धेरै लिउँ, तपाईँलाई सुनाउनु मात्र होइन, सबैले सुन्न जरुरी छ, मैले पनि बुझ्न जरुरी छ होइन। त्यसको एउटा कथा सुनाउँदै गराउँदै गरौँला, तर हाम्रो डिसिप्लिन फोर्स पनि त हो नि, हामी त्यसमा पनि त छौँ नि। हाम्रो एउटा यहाँ बस्यो भन्दैमा एकदम के के नै हो भन्नुपर्ने नि छैन त। म त जोसो पनि गरेर हिँड्छु, मलाई त पहिला पहिला नि एआइजी भन्दा तल प्रहरी जवान ठुलो लाग्थ्यो, त्यो एआइजी र डिआइजीको काम त मै गरिदिन्थेँ नि। प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी उहरू, सहायक निरीक्षक, निरीक्षक, हेर्नु न फिल्डमा खटिने त उनीहरू हुन् नि, हो त्यो भावना त हुनु पर्यो त। त्यसकारण यो एउटा इसेन्स डिसेन्सी पनि हो, तर घटाउनुपर्छ, वक्ताहरू कम हुनुपर्छ। तर आजको प्रोग्राम नै सम्पूर्ण कुरालाई आतिथ्यता ग्रहण गरेको हुनाले दुई शब्द सबैकाबाट आउने, मेरोबाट चार शब्द तपाईँले सुनिदिनु भयो, बसिदिनु भयो, केहीका लागि धैर्यताका साथ, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै हरेक दुःख सुखमा तपाईँहरूसँगै साथ रहने प्रण प्रतिबद्धता सबैले गर्छ। म चाहिँ फर्म कमिटमेन्ट गर्दै अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, नमस्कार।